सोनी सर, जस्तो नाभिटास भनेर नेपाली मार्केटमा चाहिँ कस्तो हुन्छ भने अब यो नाभिटास भनेको एक्ज्याक्टली के हो?
ओके,
अब मान्छेले युनिभर्सिटीको नाम भनेको बुझ्छन् होइन, विद्यार्थीहरूलाई पनि तपाईँ नाभिटासमा जानुहोस् अथवा प्यारेन्ट्सहरूलाई पनि नाभिटासमा भन्दाखेरि चाहिँ होइन यो नाभिटास भनेको चाहिँ के हो होइन।
हो हो
जस्तो कसैले फल्नु युनिभर्सिटी भनेर सुनेका छन्, मानिलिउँ ल सिडनी युनिभर्सिटी अफ सिडनी सुनेका छन्, वेस्टर्न सिडनी युनिभर्सिटी सुनेका छन्, कर्टिन सुनेका छन्, तर नाभिटास कमले सुनेका छन्।
हो हो हो।
त्यो कारणले वास्तवमा यो नाभिटास भनेको के हो र यसले कसरी काम गर्छ त्यो अलिकति पहिला तपाईँले भनिदिनु पर्यो, अनि त्यस पछाडि हामी अर्को चाहिँ प्रसङ्गमा फेरि जान्छौँ।
Okay, thank you Shyam sir. So Navitas चाहिँ नाभिटास हामी ग्रुप हो बेसिकली।
यस
नाभिटास हामी चाहिँ संसारभरि हामीसँग चाहिँ थ्रु आउट the world भनौँ न 40+ डेस्टिनेसनमा चाहिँ क्याम्पसेसहरू छ।
यस
जस्तो for example Australia, New Zealand, Singapore, Sri Lanka, UK, Canada, US होइन, फ्रान्स, नेदरल्यान्ड्स, दुबई, अलि रिसेन्टली हामीले इन्डोनेसियामा क्याम्पस खोल्यो होइन।
हो,
सो थ्रु आउट the world हामीसँग सबैतिर चाहिँ युनिभर्सिटिज, क्याम्पसेसहरू, कलेजेसहरू, इन्स्टिट्युसन्सहरू छ। नाभिटास चाहिँ ग्रुप हो जसले यो सबै कलेजेस, इन्स्टिट्युसन्स र युनिभर्सिटिजहरू म्यानेज गर्छ, होल्ड गर्छ र ओन गर्छ।
ओके।
सो यो it's kind of मैले सरल भाषामा भन्नुपर्दाखेरि नाभिटास चाहिँ इक्विभ्यालेन्ट टु चौधरी ग्रुप जस्तो भयो, एउटा ग्रुप भयो। वाइवाई क्विक्स चाहिँ नाभिटासको एउटा प्रडक्ट भने जस्तै भयो होइन, एउटा एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
सो उसले इन्भेस्टमेन्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्छ मार्केट अनुसार, जस्तो अस्ट्रेलियामा इन्भेस्ट गर्यो, युकेमा गर्यो, सो विभिन्न कन्ट्रीमा उसले इन्भेस्ट गर्छ।
करेक्ट हो, इन्भेस्ट गर्छ र क्याम्पस खोल्छ है।
राइट राइट,
अब यो क्याम्पसको मोडल अलिकति फरक छ नाभिटासको कम्पेयर टु अरू प्रोभाइडर्सहरू। अब हाम्रो क्याम्पसेसहरू चाहिँ कस्तो हुन्छ भने युनिभर्सिटीभित्र हुन्छ। सो हामी चाहिँ पाथवे कलेजेसहरू युनिभर्सिटीभित्र खोल्छौँ। Let's चाहिँ कोही विद्यार्थीहरू चाहे त्यो इङ्ग्लिसले गर्दाखेरि होस् चाहे एकाडेमिकले गर्दाखेरि होस्, जस्तो म हजुरलाई इक्जाम्पल दिन्छु, नेपालबाट कोही विद्यार्थी डेकिन युनिभर्सिटी पढ्न जानु पर्यो ब्याचलर्स डिग्री भने डेकिन युनिभर्सिटीले नेपालबाट त्यो ब्याचलर्स डिग्री डाइरेक्ट रिक्रुट गर्दै गर्दैन, किनभने उसले नेपालको +2 यो एनइबी बोर्डलाई उसले रिकगनाइज गर्दैन।
यस, गर्दैन, राइट,
अब विद्यार्थीले त पढ्न पाउनु पर्यो नि त।
पर्यो,
सो त्यहीँनिर नाभिटासको चाहिँ डेकिन युनिभर्सिटीभित्र चाहिँ डेकिन कलेज भनेर क्याम्पस छ जुन नाभिटासले खोलेको छ।
हजुर,
यो campus is inside the university, right. यो क्याम्पसको सबै लाइक भनौँ न लेक्चरर्सहरू सबै युनिभर्सिटीको लेक्चरर हो। विद्यार्थीले त्यहाँ डेकिन कलेजमा पहिलो वर्ष पढ्नुहुन्छ, leading to second year at Deakin University. So kind of a pathway जस्तो भयो।
यस,
विद्यार्थी डे वानदेखि युनिभर्सिटीभित्रै बसेर पढ्नुहुन्छ, तर it's just that first year of their degree चाहिँ they will study with us, with Navitas. यस्तै गरी हामीसँग डेकिन युनिभर्सिटीभित्र डेकिन कलेज, कर्टिन युनिभर्सिटीभित्र कर्टिन कलेज, वेस्टर्न सिडनी युनिभर्सिटीभित्र Western Sydney University International College.
या त्यो इचमा म आउँछु।
Exactly
जस्ट मैले यहाँनिर हजुरले भ्युवर्सलाई बुझाइदिनु पर्ने कुरा भनेको चाहिँ नाभिटास भनेको एउटा ग्रुप हो जुन ग्रुपले चाहिँ एजुकेसन सेक्टरमा इन्भेस्टमेन्ट गर्छ र डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा इन्भेस्टमेन्ट गर्छ र डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीका डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीहरू सँग आर्टिकुलेसन गरेर पाथवे प्रोग्राम र केही केसमा डाइरेक्टली ब्याचलर्स मास्टर्स डिग्रीका प्रोग्रामहरू रन गराउँछ।
हो हो ग्रुप हो, एक्ज्याक्टली हो, हरूसँग पाथवे प्रोग्राम र डाइरेक्ट। एक्ज्याक्टली एक्ज्याक्टली
र स्टुडेन्टहरू विशेषतः डाइरेक्टली युनिभर्सिटीमा एलिजिबल नहुनुभएका विद्यार्थीहरू एकाडेमिकली हुनसक्छ, इङ्ग्लिस प्रोफिसियन्सी वाइज अस्ट्रेलिया नै भनौँ इक्जाम्पलको लागि जान चाहने विद्यार्थीहरू यदि हजुरले नाम लिनुभएकै युनिभर्सिटी मानिलिउँ डेकेन युनिभर्सिटी अथवा ग्रिफिथ युनिभर्सिटी अथवा अन्य युनिभर्सिटीहरूमा यदि डाइरेक्टली एलिजिबल हुनु भएन भने अर डाइरेक्टली एलिजिबल भए पनि यदि उहाँहरूलाई पाथवेबाट जाँदा अझ कम्फर्टेबल हो भने, हुने अवस्था भयो भने चाहिँ त्यो केसमा नाभिटास चाहिँ one of the best option भयो।
हो हो एक्ज्याक्टली हो हो हो। यसमा चाहिँ म अलिकति अर्को एउटा कुरा पनि जोडेँ सर। जस्तो अब डाइरेक्टली इलिजिबल भएन भने त लाइक नो अप्सन्स होइन, नेभिटासको कुनै एउटा कलेजबाटै जान पर्यो।
यस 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 यस
तर कस्तो हुन्छ भने नेपालबाट हामीले भर्खर +2 सकेको भाइ बहिनीहरू जो जो डाइरेक्टली इलिजिबल त हुनुहुन्छ होइन, 3.5, 3.6, 3.2 GPA आएको छ।
यस,
तर ह्याभिङ सेड that अस्ट्रेलियाको एजुकेसन सिस्टम त हामीलाई थाहा छैन नि त।
थाहा छैन, यस यस
सो that's where अब I guess eligibility नभएको मात्रै त्यसरी भन्दा पनि इलिजिबल भएको विद्यार्थी पनि जसलाई अस्ट्रेलियाको एजुकेसन सिस्टमसँग फ्यामिलियर हुनुहुन्न, अब भनौँ न अस्ट्रेलियाको युनिभर्सिटीहरूमा त एउटा क्लासमा 200देखि 250 विद्यार्थी राखेर ठुल्ठुलो लेक्चर हलमा राखेर पढाइन्छ।
यस, हो,
अब त्यहाँनिर हाम्रो नेपालमा भर्खर +2 सकेर गएको 17-18 वर्षको भाइ बहिनीहरू जब युनिभर्सिटीभित्र छिर्नुहुन्छ र त्यो क्लासरुम सेटिङमा बसेर पढ्न सक्दै सक्नुहुन्न।
सक्नुहुन्न,
There is no way they can do well.
Yes
That's when pathways like भनौँ Navitas comes into the perspective, किनभने अघि मैले भनेको इक्जाम्पल डेकिन कलेज जुन छ, त्यहाँ चाहिँ हाम्रो हरेक कलेजेसमा, डेकिन कलेजमा चाहिँ let's चाहिँ डेकिन कलेजको इक्जाम्पल दिनुपर्दा एउटा क्लासमा 15देखि 20जना हो। विद्यार्थीले फर्स्ट इयर, अब भनौँ न, नयाँ ठाउँ, नयाँ युनिभर्सिटी, नयाँ साथीहरू, काम खोजिरहेको हुन्छ कतिले, त्यो सेटलमेन्टको एउटा काइन्ड अफ अ ट्रान्जिसनको लागि पनि Navitas is a preferred option। र अस्ट्रेलियाभित्र चाहिँ we are largest independent higher education provider mainly because of the fact that Deakin College जस्तै कलेजेसहरू हामीसँग थ्रु आउट the country छ।